नमस्कार, नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ र आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ केही वाच लिस्टहरू, त्यसै गरेर जुन अब नेप्सेको यहाँदेखि कतातर्फ माहौल बनिराखेको छ, पोजिटिभ हुन्छ अथवा नेगेटिभतर्फ नेप्से गइराखेको छ, त्यो सम्बन्धी चर्चा गर्नेछौँ र कम्तीमा पनि 10वटा वाच लिस्टमा रहेका कम्पनीहरूको बारेमा चर्चा गर्नेछौँ। बोनसका साथसाथै राइट सेयर पनि हामीले पचाउन सक्छौँ, सो सम्बन्धी पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। अवश्य पनि भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। र सुरु गरौँ नेप्सेको एनालाइसिसबाट। र नेप्से जुन यो बिन्दुबाट लगातार थामिन थालेको थियो, त्यसपछि पुनः गिरावट भएर यो एरियालाई जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दै तलतर्फ आइराखेको छ भने जुन अबको हामीले जुन चर्चा गरिराखेका छौँ, अब नेप्सेले कम्तीमा पनि यो एरियालाई विथ अ भोल्युम ब्रेकआउट गर्छ भने यहाँ सानो ट्रेन्ड लाइन बनिराखेको छ र भोलिको दिनमा यो एरियालाई ब्रेकआउट गर्दै कम्तीमा पनि 2635 भन्दा माथि नेप्से सस्टेन हुन्छ भने मजाले इन्ट्रीका लागि हेर्न सकिन्छ। र एमएसिडीमा पनि बाई सिग्नल आइराखेको छ, त्यो सम्बन्धी पनि हामीले चर्चा गर्नुपर्छ। एमएसिडीले उत्कृष्ट किसिमको यहाँ बताउने गर्छ। एमएसिडीले भर्खरै मात्र यहाँ जुन हामीले देखिराखेका छौँ यी पोजिटिभ लाइनहरू माथितर्फ उन्मुख भइराखेका छन् भने नेगेटिभ लाइन तलतर्फ गइराखेको छ। अब यस्तो किसिमको यहाँ सिनारियो देखिन सक्छ र यो माथितर्फ नै दुवै उन्मुख हुने हामीले देखिराखेका छौँ। अवश्य पनि यसलाई पनि इन्डिकेटरलाई फलो गरेर हजुरले कारोबार गर्नुहुन्छ भने एमएसिडी निकै नै उत्कृष्ट हुने हामीले देखिराखेका छौँ। र त्यसै गरेर अबको हाम्रो अल्टिमेट टार्गेट भनेको माहौल कस्तो किसिमको बनिराखेको छ भने ब्याङ्किङ सेक्टर एकदमै राम्रो किसिमको बुलिस माहौलमा देखिराखेको छु। ब्याङ्किङ सेक्टरले जुन यो निरन्तरको गिरावटसँगै यहाँ के थामिएको छ भने यो ट्रेन्ड लाइनलाई पनि आज ब्रेकआउट गर्न सफल भएको छ। लगभग यो एरियालाई हामीले हेर्नुपर्छ, यो एरियालाई ब्रेकआउट गर्दै हिजोको दिनमा ब्रेकआउट गरेर माथितर्फ अब मिडल ब्यान्डलाई पनि विथ भोल्युम यो आज भोल्युम सहित यो तोडेको भए उत्कृष्ट किसिमको यहाँ माहौल बन्नेछ। अब हामीले आइतबारको कारोबार दिन हेर्नुपर्नेछ र यहाँ एमएसिडीले बाई सिग्नल दिइसकेको छ र नयाँ लगानीकर्ताहरूका साथसाथै ब्याङ्किङ सेक्टरमा जुन जोखिम अहिले अन्य सेक्टरभन्दा निकै नै न्यून रहेको छ। किन भन्दाखेरि यहाँ हेर्न सकिन्छ प्रभु जुन ब्याङ्क रहेको छ अहिलेको अवस्थामा कम्तीमा कति 245को रेटमा मिलिराखेको छ भने कुनै समय 290सम्म पुगेको कम्पनी। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ, एनबिएल रहेको छ। लामो समय गिरावटको कुनै समय 337बाट घटेर 270को रेन्जमा मिलिराखेको छ। त्यसै गरेर अर्को कम्पनी रहनेछ केबिएल रहेको छ, कुमारी विकास ब्याङ्क उत्कृष्ट किसिमले बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई तोडिसकेको छ। अब यहाँनिर उत्कृष्ट बाइङ हुन सक्ने सेक्टर मध्येको यो one of the low cap अहिलेसम्मको सबैभन्दा सस्तोमा पाइराखेको ब्याङ्क यो नै रहेको छ। कुमारी ब्याङ्कलाई अझ अवश्य पनि हजुरले फलो गर्नुहोला। सानो टाइम फ्रेममा हेर्दा पनि लगभग बाई सिग्नल यहाँ हामीले प्राप्त गरिसकेका छौँ भने अब यो मिडल ब्यान्डभन्दा माथि नै सस्टेन गरेर जान्छ भने उत्कृष्ट किसिमको रहेको छ र भोलिको बजार निकै नै वाच लिस्टमा राख्नुहोला केबिएल पनि। र फन्डामेन्टली रूपमा पनि उत्कृष्ट कमब्याक गर्न सफल भएको छ। कुनै समय एनपिएल माइनसमा रहेको, एनपिएल निकै नै धेरै, त्यसै गरेर इपिएस माइनसमा रहेको यो कम्पनीको अहिले भने पुल ब्याक भएको छ र केही यसले जुन डिस्ट्रिब्युट गर्न पाउने इपिएस रहेको छैन, अहिले यसले कुनै पनि लाभांश घोषणा गरिराखेको छैन भने गत वर्ष 12.5% क्यास यसले दिएको थियो भने अब यसले केही राम्रो प्रदर्शन गरिराखेको छ भन्ने जस्तो बुझ्नुपर्छ र फन्डामेन्टली रूपमा राम्रो ब्याङ्क समेत रहेको छ। र यसको टार्गेटको कुरा गर्दाखेरि यहाँदेखि जुन यो एरियादेखि पढ्न सुरु गरेको कम्पनी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेसँगै नयाँ खेलाडीहरू पुराना खेलाडीहरू निस्किएका थिए यो रेन्जमा भने अबको टार्गेट भनेको पहिलो टार्गेट यो नै हुनेछ। 240सम्मको टार्गेट लिएर हजुरले बस्नुहोला र यहाँनिर 240सम्म पुग्ने बित्तिकै केही पार्सली रूपमा एक्जिट, त्यसै गरेर दोस्रो टार्गेट 255 र अल्टिमेट टार्गेट 270सम्मको यसमा राख्नुहोला। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। पिएमएलाई म प्रत्येक दिन यो कम्पनीलाई वाच लिस्टमा हजुरले राख्नुहोला भनेर चर्चा गर्ने गर्छु। र भर्खरै मात्र बाइङ सिग्नल दिइराखेको छ यसले पनि। लगातार रूपमा घटेको यो कम्पनी यहाँदेखि पनि हेर्छौँ भने मिडल म्यानदेखि भर्खर उठ्न लागेको छ भने माथिको रेन्जबाट पनि हेरिन्छ भने यो भर्खरै यहाँदेखि ट्रेन लाइनलाई ब्रेकआउट गर्न खोजिराखेको छ भन्ने जस्तो देखिराखेको छ। लगभग ट्रेन लाइनमा नै रहेको छ र अबको पुल ब्याक हुन्छ भने शानदार किसिमले यसले बढोत्तरी दिन सक्छ। अवश्य पनि one of the low cap मध्ये रहेको छ र अब पालो बढ्न बाँकी रहेका यी कम्पनीहरू रहेका छन्, सबैलाई हजुरले फोकस गर्नुहोला। प्रभु माफ गर्नुहोला, प्रभु महालक्ष्मी इन्सुरेन्स, त्यसै गरेर अन्य कम्पनीहरूको कुरा गर्दाखेरि जुन रिलायबल नेपाल रहेको छ, नेपाल लाइफ इन्सुरेन्स, एलआइसी, त्यसै गरेर एलआइसिएन लगायतका यी कम्पनीहरू, एनएलआइसिएल, यी कम्पनीहरूमा आफ्नो फोकस गर्नुहोला। निकै नै बढ्न बाँकी रहेको सेक्टर मध्येको यो सेक्टर पनि रहेको हामीले देखिराखेका छौँ र यसमा पनि फोकस गर्नुहोला। र यसमा यो कम्पनीको कुरा गर्दाखेरि एकैचोटि है, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको हामी चर्चा गरिराखेका छौँ र भोल्युमले साथ दिन्छ भने यसमा पनि इन्ट्री गर्न सकिन्छ। अर्को कम्पनीको कुरा गर्दाखेरि राम्रो किसिमको केही बढ्न बाँकी रहेको कम्पनी मध्येको कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ र यसलाई पनि टार्गेटमा हजुरले राखिराख्नुहोला। सकभर भोल्युम उत्कृष्ट किसिमको यहाँ परेको छ, बाइङ सिग्नल एमएसिडीले दिइराखेको छ भने लगातार अप ट्रेन्डमा रहेको कम्पनी रहेको छ। यहाँदेखि जुन अप ट्रेन्डमा हामीले देखिराखेका छौँ, यो अप ट्रेन्डको र्याली यसले लगातार थामिराखेको छ र जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्ड रहेको छ त्यसलाई रेस्पेक्ट गर्दै लगातार अघि बढिराखेको छ भने सर्ट टर्मको लागि पनि टार्गेट हेर्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ योदेखि माथि जुन जहाँसम्म पुग्छ मजाले यसलाई होल्ड गरेर बस्न सकिन्छ जस्तो रहेको छ। One of the low cap hydro power company मध्ये यो पनि एक पर्ने गर्छ र यसको टार्गेट हामीले हजारसम्म, हजार प्लस नै हुनेछ। वान अफ the best किन भनिराखेको छ भन्दाखेरि प्लसको इपिएस 17को इपिएस रहेको छ। त्यसै गरेर एकैछिन है, यसमा हामी केही एसपिएचएल को कुरा गरिराखेका थियौँ, सयपत्री हाइड्रो पावर। र यहाँ हेर्न सकिन्छ लगभग यो एरियामा जुन पहिलेको हाई रहेको थियो त्यसमा रिजेक्सन खाएर तल आइराखेको छ भने यो एरिया भनेको एकुमुलेसनको क्षेत्र रहेको छ र यहाँदेखि अब पुल ब्याक हुनेछ। राम्रो किसिमको पुल ब्याक बोलिन्जर ब्यान्डमा मैले भर्खरै देखाएँ। यो एरियादेखि जुन छोडेर आएको छ ग्याप अप फिल भन्दा पनि यहाँ ग्याप ओपनिङ भएर आज घटिराखेको छ भन्दाखेरि यो एरियामा 50% भनेको यो एरिया हुनेछ 815देखि पुल ब्याक आज पनि गरेको छ भन्दाखेरि कम्तीमा पनि यो एरियामा 808, त्यसै गरेर यो क्यान्डललाई छोडेर तल जानु भएन र यतैदेखि 790देखि यसले फिर्ता हुन्छ भने यसमा पनि मजाले एन्ट्री गर्न सकिन्छ र टार्गेट 1000 भन्दा माथिको मैले यसको फन्डामेन्टल रूपमा देखाउन चाहन्छु। उत्कृष्ट 6 लाखको किता सङ्ख्या रहेको, त्यसै गरेर यसको इपिएस पनि राम्रो किसिमको रहेको छ, 17को इपिएस, 93को नेटवर्क रहेको कम्पनी रहेको छ। र यस्तै किसिमको कम्पनीहरूको कुरा गर्दाखेरि अहिले 1000 भन्दा माथि रहेका छन्, जस्तै मान्डुको कुरा गरौँ, त्यसै गरेर अन्य कम्पनीहरूको कुरा गर्दाखेरि 1000 भन्दा माथि पुगेका कम्पनीहरू रहेका छन् र यसमा र्याली आउन बाँकी रहेको छ। अवश्य पनि होल्ड गरेर राख्दाखेरि निकै नै राम्रो किसिमको यसले प्रतिफल दिने हामीले देखिराखेका छौँ। यो हामीले यसको पनि हेर्न सक्छौँ, 13 लाख किता भएको मान्डु कम्पनी 7को इपिएस, 30को इपिएस एनालाइज गरेको छ। त्यसै गरी 142को नेटवर्क भएको कम्पनी रहेको छ। त्यसै गरेर बिजिडब्लुटी जस्तै यो पनि माथि जान सक्ने कम्पनी रहेको छ र 990को एरिफेरीमा पाइराखेको यो कम्पनी, यसको पनि हेर्न सक्छौँ हामीले। 5को इपिएस रहेको छ। त्यसै गरी 110को नेटवर्क, 10 लाखभन्दा माथि किता भएको कम्पनी 1300 1400सम्म पुगेको थियो भने त्यो पनि त्यस्तै किसिमले बढोत्तरी हुन सक्छ। र अर्को बढ्न बाँकी रहेको कम्पनीमध्ये एचआइडिसिएल रहेको छ। भर्खरै मात्र बोनस आज बुक क्लोज रहेको थियो भने अब एमएसिडीले भर्खरै यसमा बाई सिग्नल दिँदैछ, त्यो हामीले टार्गेटमा राखेर हजुरले हिँड्नुहोला, किन भन्दा भर्खर अब बाई सिग्नल आइराखेको छ भने यसको टार्गेट अब माथिको नै हुने देखिराखेको। यति समय लामो समय यो एरियादेखि लगातार सेलमा रहेको यो कम्तीमा पनि अक्टोबरदेखि अहिले डिसेम्बरसम्म लगभग 3 महिना जति एउटै रेन्जमा एरीफेरीमा घुमिराखेको यो कम्पनी अब केही बाई सिग्नल आइराखेको छ। राम्रो किसिमको यहाँदेखि बाई गरेर हजुरले कम्तीमा पनि पहिलो टार्गेट 296सम्मको लिएर बस्न सक्नुहुन्छ अथवा 275सम्म इजिली पुग्न सक्ने देखिराखेको छ। र ब्याङ्कको कुरा गर्दाखेरि एनआइसी एसिया हजुरले अवश्य पनि वाच लिस्टमा राख्नुहोला। यहाँ बाई एमएसिडीमा बाई क्रस ओभर आइसकेको छ भने अब यसमा हामीले बाई गर्नका लागि निकै नै उपयुक्त मौका आएको हामीले देखिरहेको। कम्तीमा पनि 380सम्म पुगेर त्यसपछि पुल ब्याक भइरहेको कम्पनी 404मा रहेको छ। भोल्युमले पनि साथ दिइराखेको छ र मिडल ब्यान्डलाई तोडेर माथि जान्छ भने यसमा पनि इन्ट्रीका लागि हेर्न सकिन्छ। त्यसै गरेर नबिल रहनेछ। नबिलको कुरा गर्दाखेरि नबिलले पनि 502 सम्म यो पुगेको छ। पुल ब्याक गर्ने आज राम्रो भोल्युम परेको छ, तर मात्र एक अङ्कको वृद्धि यसमा देखिएको छ भने अझै पनि बाइका लागि हेर्न सकिन्छ। लामो र्याली लिएको थियो, लगभग 700सम्म पुगेको कम्पनी 500मा मिलिराखेको छ भने अझै पनि कम्तीमा पनि यो रेन्जमा 617सम्म पुग्न सक्छ। 100 अङ्कको हामीले मार्जिन यसमा पनि प्राप्त गर्न सक्छौँ। र फन्डामेन्टल हेरेर अन्य कुरा पनि हेर्नुहोला, पिबोर्ड हेर्नुहोला, त्यसै गरेर अन्य कुराहरू हेरेर मजाले यसलाई पनि लिन सकिन्छ। र सपोर्ट टूलाई तोड्नुपर्ने जरुरी रहेको छ। एस टूलाई तोडेर माथि जान्छ भने कम्तीमा पनि 552सम्म पहिलो टार्गेट लिएर हजुरले हेर्न सक्नुहुनेछ। र अर्को कम्पनी, अन्तिम कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ। र अन्तिम कम्पनीको बारेमा कुरा गर्दाखेरि जुन नन लाइफबाट रहेको छ हिमालयन इन्सुरेन्सको बारेमा, एचइआईको बारेमा हामीले चर्चा गर्नेछौँ। र एचइआईको कुरा गर्दाखेरि निकै नै घटिराखेको कम्पनी मध्येको एक रहेको छ। लगातार यो एरियामा घटेर त्यसपछि केही बढ्ने, अझै पनि बढिराखेको छ, घटिनै राखेको छ। र अबको बाइङ भनेको 572 देखि लिएर 580 को बिचमा मिल्छ भने यो रेन्जमा हजुरले यसलाई प्राप्त गर्नुहुन्छ भने मजाले यसलाई पनि बाइका लागि हेर्न सक्नुहुनेछ। र यो एरिया निकै नै इम्पोर्टेन्ट हुने हामीले देखिराखेका छौँ। अवश्य पनि योलाई फलो गरेर हजुरले मजाले हेर्न सक्नुहुनेछ। यो एरियामा निकै नै राम्रो किसिमको बाइङ अर्डर रहन सक्छ र यसलाई पनि फोकस गर्नुहोला, लाइफ र नन लाइफलाई लिएर। अन्तिम अब एउटा एनआरआइसीतर्फ जानेछौँ हामी। निकै नै समयदेखि घटिराखेको यो कम्पनीमा बाइका लागि पोजिसन लिने समय आइसकेको छ। एमएसिडीले पनि केही बाईतर्फ उन्मुख गराइराखेको छ र यो एरियामा नै होल्ड भएर बसिराखेको छ। मैले अस्ति पनि भनेको थिएँ 700को एरिफेरीमा अथवा यो रेन्जमा नै जुन 735सम्म रहेको छ, त्यसै गरेर यो रेन्जमा मिल्छ भने मजाले हामीले उठाउनका लागि हेर्न सक्छौँ। र कम्तीमा पनि 700सम्म आउँछ भने मजाले आँखा चिम्म गरेर लगभग 6-7 महिना होल्ड गर्छौँ भने यसमा डबलभन्दा माथिको प्रोफिट हामीले देखिराखेका छौँ। कम्तीमा बोनस पनि आउँछ र बोनसबाट पनि केही हामीले राम्रो किसिमको गेन गर्न सक्छौँ। भर्खरै मात्र 4%को बोनस सेयर दिएको थियो। अझै पनि बुक क्लोज यसको अनाउन्स भएको छैन भने राम्रो किसिमको यसमा पनि हामीले नाफा कमाउन सक्ने देखिराखेका छौँ। लगभग 700को कम्पनी 1000 भन्दा माथि नै बेच्न सकिन्छ विथ बोनस भनेर चर्चा गरिराखेका छौँ। अवश्य पनि यी कम्पनीहरूमध्येबाट हजुरले हेर्नुहोला कुन कम्पनीहरू बाइङ रेन्जमा रहेका छन्, विभिन्न टुलहरू प्रयोग गर्दै र ती कम्पनीहरूको एनालाइसिस गरेर यसरी नै कुन बाइङ रेन्जमा रहेको छ, जसरी यो ठाडो यहाँ बढेर यो टुप्पोमा किन्ने होइन, हामीले किन्ने भनेको जुन यो मिडल ब्यान्डभन्दा तल रहेर त्यसपछि मिडल ब्यान्डलाई जुन तोडेर माथि जाने अवस्थामा कम्पनी पुगेको हुन्छ त्यो अवस्थामा खरिद गर्नुपर्छ र त्यसले गर्दाखेरि प्रोफिट हुनेछ। जस्तै यहाँ हेर्न सकिन्छ मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो र त्यसपछि यो लोवर ब्यान्डमा आएर सपोर्ट मानेर यहाँदेखि पुल ब्याक गर्यो र लामो र्यालीले त्यस्तै किसिमको यो अवस्थामा पनि देखिराखेको छ। लोवर ब्यान्डमा लगातार तल खिचिराखेको छ। 2-4 दिन यो एरियामा केही सानो क्यान्डलहरू बनेपछि यहाँ थामिन्छ, त्यसपछि अप्पर यो मिडल ब्यान्डलाई तोडेर माथितर्फ जान्छ भने हामीले बाई इन्ट्रीको लागि हेर्न सकिन्छ। जुनसुकै स्टकमा पनि यही रणनीतिका साथ हजुरले जानुहुन अनुरोध रहेको छ। अहिलेको लागि भन्दै यति नै। हस्त नमस्ते।